संसारमा नै नेपाल चाहिँ प्राकृतिक रूपले र यहाँको भौगोलिक बनावटको हिसाबले हेर्ने हो भने एकदमै धनी देश हो। यो देशमा विभिन्न किसिमको भौगोलिक बनावट साथै यहाँको विभिन्न सांस्कृतिक पक्षदेखि लिएर विभिन्न प्राकृतिक पक्षहरूले गर्दा चाहिँ नेपाल चाहिँ एउटा सुन्दर देश हो। र आजको हाम्रो गन्तव्य चाहिँ ताप्लेजुङको फुङलिङ बजारदेखि साउवाको फुङफुङ्गे झरनासम्म। यो झरना चाहिँ नेपालको तेस्रो अग्लो झरना पनि हो र यो झरनाको नाम कसरी रहन गयो यसबारे पनि तपाईहरुलाई आज हामी जानकारी दिनेछौँ। यदि तपाईँ ताप्लेजुङ बाहिरको हुनुहुन्छ भने फुङफुङ्गे झरना जानको लागि चाहिँ फुङलिङ बजारमा पुगेपछि फुङलिङ बजार हुँदै बानन्दे, त्यसपछि दोभान बजार। यो दोभान बजार चाहिँ ताप्लेजुङको दोस्रो ठुलो बजार पनि हो। र त्यसपछि खामलुङ, त्यसपछि चाहिँ दिङला लिङतेप, त्यसपछि चाहिँ युकीमा सक्रान्ते, त्यसपछि सावा। र यहाँदेखि तपाईहरुले देख्न सक्नुहुन्छ झरनामाथि एकदमै राम्रो, एकदमै सुन्दर। अहिले चाहिँ हामी यहाँनिर फुङफुङ्गे झरनाको छेउमा लगभग आइसक्यौँ। अब चाहिँ यहाँदेखि अलिकति हिँड्नुपर्ने हुन्छ। यहाँदेखि अब हामी चाहिँ झरनाको परिसरमा जाँदैछौँ। मिकवाखोला गाउँपालिका अन्तर्गत चाहिँ यो फुङफुङ्गे झरना पर्दछ। त्यहाँ जानको लागि चाहिँ लगभग 50 किलोमिटर छ फुङलिङ बजारबाट। र त्यहाँ पुग्नको लागि चाहिँ बाइकमा हो भने लगभग 3 घन्टा र जिपहरू दिई जानु पर्यो भने चाहिँ 4 घन्टा लाग्ने गर्दछ। र तपाईहरुले यदि त्यहाँनिर बस्न चाहनुहुन्छ भने पनि त्यहाँनिर बस्ने सुविधा चाहिँ रहेको छ। यो झरना जानको लागि अब तपाईहरुलाई हामीले यो झरनाको बारे, यसको ब्याकग्राउन्ड र यसको हिस्ट्री के छ र त्यसको बारे पनि जानकारी दिनेछौँ।
कस्तो छ बाटो दाइ? ठिक छ। फुङफुङ्गे म कस्तो रमाइलो भइरहेछ हाम्रो लुगा के छ, ठिक छ होइन? ल ल ल ल ल, बाटो चाहिँ यस्तो छ, उता बाइक राखिरहेको छ होइन रोडमा, यही बाटो हामी जाने। फुल रोप्नु हो, फुल रोप्नु।
अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ बाटोहरू पनि मजाले बनाउँदै गरेको छ। तल सुरुमा चाहिँ अलिकति बाटो बिग्रेको छ, मासतिर चाहिँ बाटोहरू बनाइरहेछ। हामीले झरनातिर जाँदाखेरि बाटोमा हिँड्दै झरनाको सिनहरू देख्न सकिन्छ। एकदमै राम्रो, एकदमै मनमोहक दृश्य छ। जो कोहीले पनि यो ठाउँमा आएपछि चाहिँ हतपत छोडेर जान मन लाग्दैन।
ल झर्ना हेर्नुहोस्, यही झर्नाको बाटो हुँदै गइरहेको छु मैले।
आजकल चाहिँ मान्छेहरू दिनमा 200-300 भिजिटरहरू आउने गरेको यहाँ हामी देख्न सक्छौँ। मान्छेहरूको भिडहरू पनि हामी यहाँ तपाईँहरूलाई देखाइरहेछौँ। एकदमै मान्छेहरूको आवतजावत चाहिँ एकदमै बढेको छ अहिले। यसलाई सरकारको 100वटा पर्यटकीय गन्तव्य मध्येमा यो पनि ताप्लेजुङबाट परेको गन्तव्य हो। हाम्रो टिमहरू
नजिकबाट खिचौँ भन्ने कुरा हो होइन। दाइ लुले त नभ्याउनै परेको छ नजिक आएपछि त होइन। ल यसलाई चाहिँ टाढै हेर्नु पाउनु पर्दछ, यति टाढा भएर पनि।
अहिले चाहिँ हामी यहाँनिर नजिक नजिक पुगिरहेको छौँ यो झरनाको, र हामीले यहाँनिर तलदेखि नै यसको फोहोराको छिटाहरू हामीले महसुस गर्न सक्छौँ। र अहिले चाहिँ यसले एकदम उकालो निस्किँदा शीतलता पनि प्रदान गरिरहेछ। र यो झरना चाहिँ चट्टानको बिचबाट झरेको छ, एकदमै राम्रो, एकदमै मनमोहक छ। र यसको वरिपरि चट्टान नै चट्टान छ र साथै यहाँ छेउछाउ चाहिँ वन जङ्गलहरू पनि रहेको हुनाले यता छेउछाउ चाहिँ यसको विभिन्न जातिको हामी चराहरू देख्न सक्छौँ। र यहाँनिर अहिले हामीले छाँगाको छेउमा छौँ। यहाँदेखि चाहिँ इन्द्रेणीको रिफ्लेक्सन हामीले देखिरहेछौँ यहाँ, जुन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो छाँगाको हाइट चाहिँ यसको 300 मिटर रहेको छ। यहाँनिर हेर्दैखेरि एकदमै अग्लो देखिन्छ। यो झरनाको अघि नै मैले भनिसकेँ, यसको नाम चाहिँ लिम्बू भाषादेखि रहन गएको छ। लिम्बू भाषामा चाहिँ खास यसलाई फङफङ्गे भनिन्छ र यसको चाहिँ अर्थ चाहिँ लिम्बू भाषामा फङफङ्गे भनेको चाहिँ त्यो पानी फ्याल्दाखेरि पानीको फोहोराको भएर एकदम मजाको दृश्य, मजाको फोहोरा हुने, त्यसलाई नै फङफङ्गे भनिन्छ।
प्रशस्त आउने हिउँमा
त्यही फङफङ्गेबाट चाहिँ अहिले यसलाई चाहिँ अपभ्रंश भएर फुङफुङ्गे भन्ने भएको स्थानीयवासीको आइरहेको छ।
नजिकबाट निस्किरहेको
यसको छेउमा चाहिँ आवाज पनि फङ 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 खालको आउने हुनाले पनि त्यसलाई सिम्बलाइज गराइएको छ। र यो झरनालाई चाहिँ हामीले पावरको रूपमा पनि सिम्बलाइज गर्ने यहाँको स्थानीयको भनाइ छ।
इन्द्रेणी पनि लागिरहेछ।
एकदमै छेउछाउ चट्टानहरू, चट्टानको बिचबाट झरेको एकदमै मनमोहक झरना, एकदमै सुन्दर झरना।
भगवानले दिएको वरदान जस्तै यो एकदमै सुन्दर झरना, जो कोही यो झरना हेरेर मन नलोभ्याउने सायद कोही नहोला। यो हामीले प्राकृतिक रूपमा यसरी दिएको वरदान पनि हो र यस्तै झरनाहरू चाहिँ हाम्रो सहर बजारमा विदेशतिर चाहिँ पानीको फोहोरा बनाएर त्यहाँनिर कृत्रिम झरनाहरू बनाइएको हुन्छ भने यो चाहिँ नेचुरल्ली एकदमै प्राकृतिक रूपमा बनेको झरना, चट्टानको बिचबाट झरेको।
पारीको
यो झरनाको छेउछाउको बस्तीहरू चाहिँ प्रायःजसो लिम्बू बस्तीहरू रहेको छ। यहाँनिर आएर हामीले यहाँको लोकल कल्चर, लोकल खानाको टेस्टहरू पनि लिन सकिन्छ।
यो ताप्लेजुङको साँबाको फुङफुङ्गे झरना हो। यो ताप्लेजुङकै दोस्रो ठुलो फुङफुङ्गे झरनामा पनि चिनिन्छ।
साथै यो झरनाको छेउमा चाहिँ एउटा मन्दिर पनि रहेको छ, जुन चाहिँ यहाँनिर आएर पूजा पाठहरू गर्ने चलन पनि रहेको छ।
धेरै माथि डाँडाबाट देखि माथिबाट झरेको यो झरना हो।
जुन यहाँ पूजापाठ गर्यो भने चाहिँ चिताको पुग्ने, साथै यहाँनिरको विश्वास अनुसार चाहिँ एउटा पावर बढ्ने भनेर हुन्छ।
र त्यहाँ पर पनि हाम्रो विक्रम दाईले पनि सेल्फी खिच्दै हुनुहुन्छ। यो झरनाको पानी त्यहाँ झरेर तल खोलामा जान्छ।
यो फुङफुङ्गे झरनालाई चाहिँ एउटा पावरको सिम्बलाइज पनि गरिन्छ, जुन यो एउटा पावरसँग सिम्बलाइज रहेको झरना पनि हो।
धेरै मान्छेहरू यहाँ अहिले घुम्न डुल्नको लागि यहाँ आउनुहुन्छ।
यस्तो झरनातिर जाँदाखेरि चाहिँ अलिकति हामीले होसियारी पनि अपनाउनु पर्ने हुन्छ। पहिला भेटार मुनिको नमस्ते झरनामा पनि त्यहाँनिर मान्छेहरू झरनामा खेल्दाखेरि माथिदेखि ढुङ्गा झरेर एकजनाको मृत्यु भएको थियो। त्यसैले यस्तो ठाउँमा जाँदाखेरि अलिकति सावधानी अपनाएर जानु राम्रो हुन्छ।
यो चाहिँ धेरै धेरै हाइटबाट झरेको झरना हो। यो चाहिँ पारीको दृश्य हो। त्यो माथि कालो देखिएको चाहिँ पापुङतिर पर्छ। यो साबा गाविसमा। अहिले मजाले फेरि घाम पनि लागेको छ। इन्द्रेणी पनि त्यहाँ मजाले देख्न सकिन्छ। यहाँ घाम लाग्ने बित्तिकै इन्द्रेणी जहिले तहिले देख्न सकिन्छ। फुङफुङेको झरनाको दर्शन गर्नुको लागि हामी गइरहेको छौँ। पहिले हजुर यो मन्दिरको दर्शन गरिसकेपछि फुङफुङे झरनामा
अहिले हामी देख्न सक्छौँ आन्तरिक पर्यटकहरू चाहिँ एकदमै धेरै आउने गर्दछ। अहिले कोभिड-19 पान्डामिक भए तापनि आन्तरिक पर्यटकहरू चाहिँ एकदमै धेरै आउने गरेको पाइन्छ। देश नै अहिले लकडाउन भएको हुनाले त्यति अहिले पर्यटकहरू भित्र आउन सकेन यो वर्ष। त्यही पनि यो चाहिँ आउने दिनहरूमा चाहिँ यो झरनामा चाहिँ धेरै नै मान्छेहरूको भिड हुने हामीले देख्छौँ। र यो हामीले अहिले देखिरहेछौँ यो झरना। यो झरना चाहिँ आफैमा एकदमै सुन्दर झरना छ। प्राकृतिक रूपले एकदमै दिएको वरदानै मान्नुपर्छ यसलाई।
हजुर
यो झरना यति मनमोहक छ, यहाँ आएपछि सायद जो कोहीलाई पनि यो झरना छोडेर जान अलिकति गाह्रो पर्छ, किनकि यसलाई चाहिँ जहिले पनि कैद आफ्नो क्यामेरा होस् या आफ्नो मनमा कैद गरेर राख्न जो कोही पनि चाहन्छन्।
लगभग टाढोबाट खिचेको
यहाँ हामी देख्न सक्छौँ एकदमै मजाको झरना।
50 मिटर हो नि भाइ,
र
50 मिटर।
यता हेरौँ त।